बालेन सर।
बालेन शाहलाई पनि मैले अनुरोध गर्छु, मेरो घरमा आएर हेरिदिनुहोस् एक फेरि भन्छु।
हजुर हजुर, भाग्यवश बाँचे भनौँ।
त्यो भाग्यवश मान्छे बस्नु भएन छ।
दर्शकवृन्द, घरभित्रको दृश्य हो। यति बिजोकमा आम जनता यति बेला वडा नम्बर 3 पर्छ यो। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 3 पानीपोखरी क्षेत्रमा पहिरो गएर यति पक्की घरलाई पनि असर गरेको छ।
दाजु, तपाईँले बाँसको प्रबन्ध गरिदिनु न। बाँस
20 घना 20 घना ल्याउनुहोस्।
20 घना ल्याइदिनुहोस्, यहाँ हामीले गाडेर।
जापानिज एम्बेसी सँगै जोडिएको यो घरमा जुन पहिरोले थिचेको छ, माथिबाट अर्को घरको जुन गार्डन सहित यो लडेर यहाँ पुरेको छ, थिचेको छ र केही कोठाहरूमा विशेष गरी घरको पहिलो र दोस्रो तलामा निकै क्षति पुगेको छ।
अब जनताको दुःखमा पुग्नु नै हाम्रो कर्तव्य हो।
नमस्कार, म कृष्ण कटेल। यहाँ कुनै खालको त्यस्तो जोखिमयुक्त ठाउँ जस्तो लाग्दैन, सामान्य भिरालो ठाउँ हो, तर पनि पहिरो लडेर त्यति पक्की घर त्यस्तो भएको छ।
मेरो भगवती देवी कोइराला।
के भन्नुहुन्छ त सरकारी निकायलाई अब यो?
अब हाम्रो सुरक्षित कसरी गरिदिने त्यो मैले भन्ने त।
ठिक छ, अब यो प्रोटेक्सन गर्नुपर्छ, यो उठाउनुपर्छ होइन आमा? ठिक छ। यो क्षति हजुरहरू यहाँ त निकै वर्षदेखि हुनुहुन्छ होला, 30 वर्षदेखि नै बुवाले भन्नुभयो क्या र?
हामी चाहिँ 47 सालदेखि बसेको।
ए, 47 सालदेखि यहीँ हुनुहुन्छ, 34-35 वर्षदेखि यहाँ हुनुहुन्छ। अब केही भन्नुहुन्छ मेयरलाई, बालेन?
अनि हो, उहाँले आएर एक फेरि यो कसरी हामी बस्न सुरक्षित छ कि छैन, उहाँ इन्जिनियर हो नि, मेरो घर सुरक्षित छ कि छैन, कसरी हामी बस्ने, हामीले कहाँ लगेर राख्ने, 83 वर्षको, 72 वर्षको, 70 वर्षको।
हो। ए हुन्छ म्याम, हजुरले आफूलाई सम्हाल्नु होला र आशा गरौँ महानगरको प्रहरीको डिएसपीको टिम यहाँ खटिएको छ भनेपछि उहाँहरूले रिपोर्टिङ गर्नुहुन्छ। हामी पनि यो समाचार महानगरको सम्बन्धित निकायलाई पुर्याउनेछौँ, किनभने होइन।
पुर्याइदिनुहोस् सबभन्दा यही हो। मैले हिजै बेलुका भनौँ जस्तो लागेको थियो है, अब सकिनँ मैले।
हजुर हजुर
अहिले पनि अब बिहान यहीँ छलफल यताउता भयो।
हजुर।
हामी दुइटै रोगी मान्छे हो, उहाँ त अझ बिरामी नै हो, बल्ल अस्ति आइतबारदेखि उठेको। म चाहिँ त अब लिएर हिँड्ने, अब आफ्नो बिरामी त कसलाई भन्ने।
ओहो, हजुरको छोराछोरी कहिले बाहिर हुनुहुन्छ विदेशतिर?
छोरा त यहीँ जागिर छ अहिले।
ए, के सुरक्षा निकायमै हुनुहुन्छ?
हो,
ए,
अब फुर्सद हुँदैन उसलाई पनि, एकछिन फुर्सद हुँदैन, आफ्नो कुरा हुन्छ, अब छोड्न मिल्दैन, किनभने उसले बाबुआमा मरे पनि म सुरक्षा गर्छु भनेर हिँडेका हुन् नि।
त्यही त, उहाँहरू आफ्नो ड्युटी हुन्छ, अहोरात्र ड्युटीमा हुनुहुन्छ। हो त, के आर्मीमा हुनुहुन्छ कि?
हो।
ए, यति बेला फिल्डमा डिएसपी साहब पूर्णचन्द्र भट्ट हुनुहुन्छ। सर नमस्ते, कति बजेको के घटना रहेछ राति?
नमस्कार। यो रातिको यो अविरल वर्षाको कारण यो पहिरो गएछ।
ए हजुर। ओहो, यो कोठामा मान्छे थियो कि थिएन होला?
होइन, मान्छे चाहिँ बसिया रहन्छ, तर बस्ने नै हो।
ए,
तल बेडै छ, तल बेड पनि छ।
कति बजेदेखि यहाँहरू खटिरहनु भएको छ?
हामी बिहान 6 बजे
6 बजेदेखि होइन सर? यो रातिको घटना हो, यहाँहरूले जानकारी पाउन साथ यहाँहरू मुभ हुनुभयो त्यसो भए।
एकदम हामी उहाँहरूले जानकारी गर्न साथ हामी
हजुर, अब के के हुन्छ हजुर यहाँ ठ्याक्क यो सामान?
अहिलेलाई हामीले यो जोखिम न्यूनीकरण गर्छौँ।
हजुर
यहाँ यो पुरिएको रुमहरू पुरिएका यसलाई खाली गरिन्छ।
हजुर हजुर
खाली गरेर अनि त्यसपछि यो पहिरो थप पहिरो नजानको लागि यसमा अस्थायी रूपमा यसो बाँस गाडेर त्यसलाई छेकबार गरिन्छ।
हजुर हजुर हजुर। दृश्यमा देखिरहनु भएको छ माथि पहिरोमा यति बेला पन्छाउने काम भइरहेको छ। महानगरको प्रहरी बलको टिम खटेको छ यहाँ। यहाँ जोखिम छ, यहाँ देख्न सक्नुहुन्छ क्र्याक भएको छ। यसमा यता धुजा धुजा परेको छ। लाजिमपाट यो जुन पानी पोखरीको क्षेत्र, ओहो यतापट्टि देख्न सक्नुहुन्छ तपाईँले कोठामा यस्तो छ। यहाँ देखिरहेका छौँ यो जुन अघि पहिरो लडेको दृश्य देख्दै हुनुहुन्छ त्यसभित्रको घर हो। माथिबाट पहिरो आएर यसरी यहाँ छेक्यो। माथिदेखि पहिरो लडिसकेपछि यहाँ बिजोग भएको छ।
मेरो सोमबहादुर कोइराला।
त्यही त, तपाईँको त त्यहाँ कोठा नै क्षति पुगेको रहेछ होइन, दुई चारवटा?
खतम। यो माथि माथि तिनवटै।
तिनवटा मान्छे चाहिँ त्यहाँ हुनुहुन्न थियो त्यो बेला, संयोगवश मान्छे नभएर होइन?
यहाँ के थियो भने त्यो उतापट्टिको कोठामा चाहिँ मेरो छोरा बुहारी नाति नातिना सुत्थे।
हजुर।
अनि उनीहरू माघदेखि यहाँ बस्दैनन्, क्वार्टरमा बस्न गएका छन्। अनि त्यहाँ बसेपछि त जम्मै खतमै थियो नि। बस पहिरो झरेको माथिबाट जम्मै पानी हाल्यो। अर्को चाहिँ यो वाल लगाएको ठिक छैन।
पानी हाल्यो भनेको कसले? छिमेकीले? छिमेकीले पानी हाल्यो कि के?
उसैको थियो, त्यो मात्रै पाइप जम्मै।
ए हो र? ए
यो के छ भने पानी जस्तो ऊ त्यो माथिबाट पाइप आयो नि, त्यो उताबाट निकास छ के, त्यो निकासमा लगेर फाल्नुपर्ने जम्मै यहाँ सबै फाल्यो।
ए हजुर हजुर।
जम्मै जस्तो हामीले यसरी निकास लिएर गएर म ढलमा लगेर फालिरहेको छौँ।
ओहो, यो तपाईँको पक्की घरमै?
त्यस्तो हो। अब यो पर्खाल लगाउँदाखेरि पनि हामीले पनि यो लगाएन, यो ठिक हुँदैन, यति ठुलो हुँदैन भनेको अब त्यसै पेलेर लगायो।
हजुर।
त्यसो
खास पर्खाल पुरानो भएर पनि हो कि के हो? अलि इन्जिनियरिङ।
30 वर्ष त्यो पनि भयो, सिमेन्टीले ठाउँ छोडिसक्यो, त्यही हो।
ए 30 वर्ष भइसक्यो।
30 वर्ष भइसक्यो।
काठमाडौँ महानगरपालिका वडा नम्बर 3 मा पर्छ। वडा सदस्यज्यू हामीसँग हुनुहुन्छ केशव कुमार श्रेष्ठ, फिल्डमा हुनुहुन्छ यति बेला। केशव सर नमस्ते।
नमस्कार।
घटना हिजो बेलुकाको रहेछ।
हजुर, रातिको भन्नु पऱ्यो।
कसरी कहिले सूचना पाउनुभयो र यहाँहरूको उपस्थिति यो पहिलो हो कि यस अगाडि आइसक्नु भयो?
यो म अघि बिहान आएको थिएँ, बिहान 6 बजीतिर सूचना पाएँ।
हजुर।
हुन त राति अध्यक्षज्यूलाई फोन गर्नुभएको रहेछ, राति नै सूचना त पाएको, राति आउन सकिएन।
ए
बिहान आउँदाखेरि यो पहिरो गएर पहिरो लडेर घरमा क्षति पुगेको देखियो।
ओहो, यहाँ बुढी आमा हुनुहुँदो रहेछ एकजना होइन, अथवा बुवा पनि हुनुहुन्छ जो पूर्व न्यायाधीश भन्ने हामीले सुन्यौँ।
र अनि हजुर,
उहाँले जुन आशा पनि गर्नुभयो महानगरसँग, मेयर बालेन शाहकै नाम लिएरै रुनुभयो होइन। अब अलिकति इन्जिनियर हुनुहुन्छ उहाँ। अब ओडाले के गर्न सक्छ सर यो अवस्थामा?
अब हामीले यो थाहा पाउन साथ आएर महानगर प्रहरी विपद व्यवस्थापनलाई खबर गरेर हामी अगाडि उपस्थित भएर यो घरभित्र गएको यो माटो ढुङ्गाहरू सरसामानहरू पन्चाउने काम कार्य खत्तम भयो, टुङ्ग्यायौँ।
हजुर, सकियो।
अब हामीले यो विपद व्यवस्थापनको उसबाट हामीले यो वालहरू लाउने, यो यसलाई प्रोटेक्सन गर्ने काम हामी तत्कालै गर्छौँ।
हजुर, यो राति 9 बजेतिर 9-10 बजे रहेछ है घटना।
धर्मबहादुर बोगटी। 9 त्यस्तो 9:15 भएको थियो, त्यस्तै हो।
अब हेर्दाखेरि त यो त्यस्तो साह्रो पहिरो जाने ठाउँ जस्तो देखिन्न, तर पनि के भएछ यो, के कारण?
छैन छैन, यो हजुरको पहिला वाल लाउँदाखेरि यो त उहाँले पछि किन्नु भएको प्रेमजीले।
ए
अनि वाल लाउँदाखेरि चाहिँ नि पहिला मान्छेले चाहिँ नि बालुवा चाहिँ नि माटोको बालुवाहरू थियो, त्यो हिसाबले अहिले राम्रोसित लगाइदिएन। हाम्रो देखेको हिसाबले त्यो भन्छु म चाहिँ नि।
ए वाल लगाएको पनि त निकै पहिले रहेछ होइन,
त्यही भएर अहिले आएर पहिला धेरै पहिला हजुर, यो धेरै भइसक्यो, 20-22 वर्षै भयो हजुरको।
30 वर्ष जति। यो अवस्थामा ठ्याक्कै हामी यो जापानिज एम्बेसी होइन अगाडि, त्यसकै छेउमा छौँ।
हजुर जापानिज एकदम एकदम हो, यही छ ठ्याक्कै पछाडि जापानिज अगाडि भयो, पछाडि छ,
ओहो, भनेपछि जे होस् तल्लो घर अलि बढी नै क्षति भएछ होइन। अब ओहो, यहाँबाट पनि ल्यान्डस्लाइड भयो भनिसकेपछि अलिकति जोखिम चाहिँ जुनसुकै ठाउँमा भिरालो ठाउँमा आउँदो रहेछ भन्ने देखियो होइन त?
बढी क्षति भएको छ। हजुर एकदम एकदम हजुर एकदम।
कतिको त्रासदीपूर्ण निन्द्रा लाग्यो त राति?
कहाँ सुत्दै सुतिएन नि, अब उहाँ नि सुति यस्तो देखेर सुत्ने स्थिति आउँछ।
अह हजुर, त्यही त नि, यत्रो पक्की घर आफ्नो होइन, जुन किसिमकोले लड्यो, किन लड्यो होला त आमा यो? कि प्राकृतिक रूपमै यस्तै हो कि अथवा बनावट यहाँ असर गर्यो?
होइन, अब त्यो धेरै माटो धेरै भयो कि त्यो वालमा अब ढुङ्गाको पर्खाल छ, पानी त्यत्तिकै लगाएको छ, अनि त्यो रुख बिरुवाले नि धान्न सक्दो रहेछ।
हजुर।
अब भएभरको धेरै लोड भएर हो खास।
हजुर, अलिकति भावुक हुनुभयो आमा। यद्यपि हामी यहाँ देखिरहेका छौँ यो जुनसुकै बेला पनि विपद आउन सक्छ भन्ने कुरा देखिन्छ र एउटा सुरक्षा यति भिआइपी बस्ती हो यो त एकदम। यो यतापट्टिको जापानिज ऊ हो एम्बेसी। ए ल हस्, आफूलाई सम्हाल्नु होला हजुरले। अब सरकारी निकायले एउटा उद्धारको कुरा त गरिहाल्छ, यहाँ व्यवस्थापनका कुराहरू हुन्छ। अगाडिको जुन माथिको घरबाट उहाँहरूको गार्डन रहेछ माथि, त्यहाँबाट झरिसकेपछि यो तल्लो घरमा चाहिँ हाम्रो यो जुन तलैसम्म जापानिज एम्बेसीको वालको छेउछाउसम्म पनि यो पहिरोले क्षति पुर्याएको छ। विपद आइलाग्यो, उहाँहरू जुन महानगरको प्रहरी बलको टिम पनि उद्धारमा हुनुहुन्छ। राति उद्धारको कार्य भयो केही सामान्य? ए अब यो जे होस् प्रोटेक्सन वाल अब कसरी हुन्छ व्यवस्थापन होइन गर्ने कुरा।
अब गर्ला अब त अब हामीले जम्मै जिम्मा वडालाई लगाएको छौँ।
हस्।
अब वडाले के गर्छ सबै।
यो केही समय अगाडि त सर यहाँकै क्षेत्रमा उत्तर क्षेत्रको कतिपय ठाउँमा अन्यत्र पनि पहिरोको कुरा आएको थियो नि, टिचिङ हस्पिटल आसपास।
आइपुग्यौँ फिल्डमा। यो कान्तिको पछाडि हामीले त्यत्रो गरियो, दुई दुई तिन तिनचोटि हामीसित अब त्यो मेन पावर, हाम्रो मेन पावरले भ्याएसम्म त्यो पछाडि त्यहाँ गरियो, 3 ठाउँमा गरियो।
हजुर हजुर
बाँसबारी त्यो पुरै बाँसहरू लडेर त्यस्तो त्यहाँ पनि हामीले त्यो पहिरो अब जोखिम न्यूनीकरण गऱ्यौँ।
हजुर
हामी जहाँबाट जनतालाई जति त्यस्तो जोखिम परेको छ हामी तत्काल पुगिहाल्छौँ। अहिले त हाम्रो महानगर र हाम्रो रेस्क्युको उद्धार टोली छ यो पानी पोखरीको पछाडि।
उद्धार टिम। हजुर, पानी पोखरी जस्तो टिचिङ जस्तो यस्तो सम्म ठाउँ भनौँ एक हिसाबले सामान्य जोखिम भएको ठाउँमा पनि यस्तो पहिरो जाँदो रहेछ भनेपछि त हाम्रो हेर्नुहोस् त काठमाडौँ त डाँडाकाँडाले ढाकिसकेको छैन, घरै घरले डाँडाकाँडासम्म पनि बस्ती छ, जोखिम रहेछ सर।
यो यस्तो हो, जोखिम भन्दा पनि यहाँ कमजोर वालको मैले हेरेँ, यो पुरानो वाल छ, यो पुरानो वाल कमजोर वाल, यसको कारणले यसमा ओभरलोड माथि भयो, ओभरलोडको कारण त्यो कमजोर वालमा भत्किन पुग्यो।
ए हजुर ए अँ धक्का खायो।
प्रेसर भएर भत्किन पुग्यो।
हजुर, यो जोखिम चाहिँ जहाँसुकै पनि हुन्छ भन्ने खालको अवस्था देख्न सकिन्छ, किनभने भिरालो जमिनमा जतिसुकै प्रोटेक्सन हुन त यो पुरानो वाल भएर पनि लडेको हामी देखिरहेका छौँ। यद्यपि एउटा जुन भिरालो जग्गामा भएको जोखिम र यसले जुन यो पक्की घरमा पारेको क्षति हामी देखाइरहेका छौँ र महानगर प्रहरी बलको टिम यो उद्धारमा लागिरहेको छ। हामी यो जुन पहिरो लडेको ठाउँको स्थान नजिकै रहेका छौँ। काठमाडौँ महानगरपालिका महानगर प्रहरी बलबाट डिएसपी पूर्णचन्द्र भट्ट हुनुहुन्थ्यो, हामीले कुराकानी गऱ्यौँ। इन्सपेक्टर विष्णु शर्मा दाहाल हुनुहुन्छ, लगायत सशस्त्र प्रहरीको टिम यति बेला उद्धारको कार्यमा हुनुहुन्छ र एकदमै यो अगाडि न्यायाधीशको घर देख्न सक्छौँ। वकिलको घरको गार्डन लडेर न्यायाधीशको घर किचियो भन्ने खालको यो दृश्य देखिन्छ। यद्यपि यो कस्तो भने जुनसुकै ठाउँमा पनि विपद जुनसुकै बेला आउँछ भन्ने खालको अवस्था देखिन्छ, किनभनेदेखि भिरालो ठाउँमा हामीले यो एउटा दृश्य देखाइरहँदा धेरै मान्छे सचेत बनुन् भन्ने पनि हाम्रो चाहना हो। किनभनेदेखि अहिलेको समयमा घडेरी किन्ने, घर बनाउने, हुटुटी होडबाजी, त्यो पनि सस्तो ठाउँ खोजिरहँदाखेरि कहिले खोला खोल्सा, कहिले डाँडा पाखा ताक्ने अथवा डाँडा खारेर पनि घर बनाउने अवस्था विभिन्न ठाउँमा देख्छौँ नि, त्यो खालको परिस्थिति छ। त्यो भएर चाहिँ अलिक बेलैमा सावधानीपूर्वक तरिकाले भने जस्तो प्राविधिक जाँचपासबाट काम गर्नुभयो भने सुरक्षा होला भन्ने सन्देश हुनसक्छ। के कारणले यो हुन्छ होला तपाईँलाई लाग्ने चाहिँ?
मेरो कारण त सर यो कस्तो भने मैले भन्दा यो त पुरानो हो होइन, मान्छे हेलचाक्रै भनौँ कि अब यो भौतिक यो विपद भएको र त्यो भइहाल्छ सर।
मान्छेकै हेलचेक्राइ भन्न सकिन्छ, विपद त छँदैछ, आइ नै हाल्छ,
पानी त पनि लगातार चाहिँ रातैभरि दिनैभरि पऱ्यो, दिनभरि घाम लाग्ने त्यो कारणले यो चाहिँ नि क्षति भएको त्यो भन्नु म त त्यस कारणले हुन्छ।
त्यस कारणले हुनसक्छ। यदि मान्छे थिए भने पक्कै पनि मानवीय क्षति हुने थियो, तर जुन जुन कोठामा क्षति पुग्यो त्यो कोठामा संयोगवश मानिसहरू सुत्नु भएको थिएन, बस्नु भएको थिएन र राति यस्तो घटना घट्न गयो। वडा नम्बर 3 मा त यहाँहरूलाई त विभिन्न ठाउँमा त पहिरोले पनि दुःख दिँदो रहेछ होइन? टिचिङ हस्पिटल आसपास कता पनि त्यस्तै अवस्था देखियो केही समय अगाडि।
हजुर, यो पहिला माथि टिचिङ हस्पिटल पछाडि पनि यसरी पहिरो गएको थियो। त्यो पहिरोलाई हामीले टेम्पोररी रोकथाम गऱ्यौँ। अब यस्तो ठाउँ ठाउँमा धेरै ठाउँ त छैन, अलिअलि ठाउँमा जस्तो बाँसबारीको पानी ट्याङ्की पछाडि पनि त्यस्तै पहिरोको छ, त्यहाँ पनि हामीले विपद व्यवस्थापनलाई बोलाएर महानगर प्रहरीलाई बोलाएर हामीले त्यसलाई प्रोटेक्सन गर्ने कामहरू गरिरहेका छौँ।
हजुर।
क्षति हुने खालको त्यो जुन भाँसिएर आएका सँगसँगै रुखहरू आउँछ, ती रुखहरू काट्ने व्यवस्था गर्दैछौँ।
अब यस्तो हुन्छ, कतिपय बाढी पहिरो ठाउँमा त कतिपय जनधनको क्षति हुन्छ, यहाँ धनको क्षति भएको छ होइन। विभिन्न ठाउँमा चाहिँ अलिकति विपन्न जो चाहिँ बस्न पनि, यहाँ त बस्न पनि मिल्ला होइन, तत्काल राहतका कुरा हुन सक्छन्, तत्काल आर्थिक प्याकेजका कुरा हुन सक्छन्, त्यस्तो घोषणा गर्नुपर्ने स्थिति हुन्छ। अब त्यहाँ यहाँ चाहिँ अब समग्रभन्दा वकिल र न्यायाधीशकै घरमा परेछ यस्तो विपद होइन, यहाँहरूले चाहिँ त्यो तत्काल राहत भन्ने केही हुन्छ त व्यवस्था कि आवश्यक नपर्ला पनि उहाँहरूलाई त
हजुर हजुर। अब उहाँहरूलाई त मलाई जहाँसम्म लाग्छ अब तत्काल त्यस्तो राहत दिनुपर्ने स्थिति छैन।
छैन,
यदि त्यस्तो राहत दिनुपर्ने स्थिति भयो भने हामी जुन एउटा स्रोत खडा गरेर हामी राहत पनि दिन सक्छौँ, तयार हुन्छौँ।
तयार हुनु। तैपनि अहिले यहाँ चाहिँ देखिएको अवस्था छैन।
अब यहाँ खासै देखिएको छैन।
मुख्यतः यहाँ उद्धारकै कुरा र पन्सार जसरी हुन्छ एउटा दिगो दर्बिलो प्रोटेक्सन होइन, एउटा सुरक्षा सावधानीका साथमा वाल लगाइयो भने त्यही नै उहाँहरूको लागि ठुलो हुन्छ।
यहाँ उद्धार र हजुर हजुर बिल्कुल, हजुर हजुर हजुर, अहिले त्यही हो।
तयार छ वडा,
हजुर, वडा तयार छौँ, जहिले पनि तयार छौँ,
विपदको टिम महानगर तयार छ।
त एकदम तयार छ।